तपाईका लागि २०७५ साल फाल्गुन-१ गते बुधबार ईस्वी सम्वत २०१९ फेब्ररी १३ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि बोलीको प्रभाव पर्ने हुँदा थोरै बोलेर प्रशस्त आम्दानी गर्न सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनग्गे आम्दानी हुनेछ। आर्थिक रूपमा सम्पन्न हुने योग भएको पाइन्छ। साथीभाइहरूको सहयोगले कृतिमानी काम गर्ने समय रहेको पाइन्छ। पढाइ लेखाइमा थोरै समय लिँदा पनि राम्रै नतिजा ल्याउन सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुने साथै घर परिवारमा सबैबाट सहयोग पाइने हुँदा मन प्रसन्न हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि समाजको पक्षमा काम गर्न सकिने तथा सुरु गरेका कामहरू समय सम्पन्न हुने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। खोज तथा अनुसन्धान क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य सबल हुने हुनाले काम गर्ने आँट बढ्नेछ। व्यापार व्यवसायमा भने जस्तो आम्दानी गर्न सकिनेछ वृष राशि हुने तपाईहरूका लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि खर्च बढे पनि उपलब्धिमूलक कामहरू हुनेछन्। लामो दूरीको विशेष यात्राको अधिक सम्भावना रहेको छ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जाने हुँदा विदेशमा बसेर धन कमाउन चाहनेहरूका लागि समय उत्तम रहेको पाइन्छ। समयमा कामहरू फत्ते गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ मिथुन राशि हुने तपाईहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि व्यापार व्यवसायमा समय दिए अनुसारको आम्दानी कम हुने हुँदा आर्थिक रूपमा सुदृढ हुन चाहिएका कदमहरू पनि बिचैमा अवरुद्ध हुनेछन्। दाजुभाइसँग मनमुटावका कारणले काममा बाधा तथा अवरोध हुनेछ। पैतृक सम्पत्ति तथा प्राकृतिक स्रोत साधन प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना घट्न सक्ने सम्भावना रहेको पाइन्छ। माया प्रेममा अविश्वास बढेर जानेछ भने पढाइ लेखाइमा अरूभन्दा पछि परिनेछ कर्कट राशि हुने तपाईहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सरकारी तथा प्रशासनिक काम गर्दा झन्झट बेहोर्नु पर्नेछ भने सरकारी ओहदामा बसेर सेवा प्रवाह गर्नेहरू दुख दिन सक्नेछन्। व्यापार व्यवसायमा प्रशस्त खर्चिए पनि आम्दानी कमै हुनेछ। पढ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पछि पर्ने अधिक सम्भावना रहेको छ। पारिवारिक सम्बन्ध चिसोपनाको कारण आफन्तहरू टाढिएको हुनाले मन खिन्न हुनेछन्। कन्या राशि। कन्या राशि हुनेहरूका लागि रोकिएका तथा थाँतिरहेका कामहरू बन्नुका साथै आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। नोकरीमा बढुवा हुने तथा कामको खोजिरहेकोले नयाँ काम पाउने अधिक सम्भावना रहेको छ। अध्ययनमा मन जाने हुनाले खोज तथा अनुसन्धान क्षेत्रमा नयाँपनको विकास हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी योग रहेको छ भने माया प्रेममा उत्तर आत्मीयता वृद्धि हुनेछ कन्या राशि हुने तपाईहरूका लागि। तुला राशि। तुला राशि हुनेहरूका लागि नयाँ ज्ञान सिक्ने अवसर जुर्नेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिलो समयबाट भने जस्तो नतिजा हात पर्नेछ। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानी फस्टाएर जानेछ। उद्योग धन्दामा सफलता प्राप्त हुनेछ भने आर्थिक समस्या समाधान भएर जानेछ। ऋण, रोग र शत्रुबाट छुटकारा मिल्ने समय रहेको छ भने प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै नतिजा आफ्नै पोल्टामा पार्ने सम्भावना रहेको छ तुला राशि हुने तपाईहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आफन्त तथा जीवनसाथीसँग आडम्बरी बढ्नाले केही महत्त्वपूर्ण कामहरू रोकिन सक्ने छन्, ध्यान दिनुहोला। रमाइलो यात्राको अवसर जुर्नेको साथै आफ्नो कमी कमजोरीहरूलाई पनि समय गन्तव्यमा पुग्न कठिन रहनेछ। अन्य काममा व्यस्त हुँदा अध्ययन अध्यापन अधुरै रहनेछ। एकल तथा साझेदारी व्यापार व्यवसायमा फस्टाएर जाने भए तापनि साझेदारी बीच मनमुटाव हुने योग रहेको छ। माया प्रेममा आत्मीयताको कमी हुने हुँदा मनमुटाव बढ्ने सम्भावना रहेको छ वृश्चिक राशि हुने तपाईहरूका लागि। धनु राशि। धनु राशि हुनेहरूका लागि शत्रु लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनुहोला। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि पर्ने हुँदा नतिजा अर्कैको पोल्टामा पर्नेछ। स्वास्थ्य समस्या आउने हुँदा दैनिक कामकाज प्रभावित हुनेछन्। व्यापार व्यवसायमा घाटा लाग्ने हुनाले लगानी बढाउन केही समय खर्च र हेरेको रणनीति अपनाउनु राम्रो हुनेछ धनु राशि हुने तपाईहरूका लागि।
मकर राशि। मकर राशि हुनेहरूका लागि पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जानेछ। सवारी साधन तथा भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। आफन्त तथा सन्तानले प्रगति गरी तपाईलाई सम्झिनेछन्। व्यापारिक माहौलमा दिन बित्ने तथा व्यवसायबाट प्रशस्त नाफा कमाउने दिन रहेको छ। मिठा मिठा परिवारका साथ रमाउन सकिने तर खानपानमा ध्यान नदिँदा स्वास्थ्य समस्या आउन सक्ने सम्भावना रहेको छ मकर राशि हुने तपाईहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि समय राम्रो रहेकोले राजनीतिक तथा समाजसेवामा जनतासँगै रहेर काम गर्न सकिने तथा पद प्राप्तिको गतिलो योग रहेको छ। अध्ययन अध्यापनमा सधैँ झैँ दिइने समयबाट मुक्ति मिल्नेछ। कृषि तथा पशुपालन क्षेत्रबाट समय दिन सकिने हुँदा आम्दानी बढ्नेछ। आफन्त तथा आमाबाट उचित सल्लाह पाइने हुँदा अगाडि बढ्न सहज हुनेछ। प्रेम नजिक हुने समय रहेको छ कुम्भ राशि हुने तपाईहरूका लागि। अन्तमा मीन राशि। मीन राशि हुनेहरूका लागि हरेक काममा प्रतिस्पर्धीहरू हाबी हुने छन् भने न्यायिक निर्णयहरू तपाईकै पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनुहोला। मोज मस्तीमा मन जाने हुनाले अध्ययन अध्यापनमा पछि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरू आजका दिन उत्तम नहुन सक्छ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। दाजुभाइ तथा छिमेकीसँग सन्तुलित व्यवहार गर्नुहोला। मनमुटाव हुन सक्छ मीन राशि हुने तपाईहरूका लागि। यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। तपाईँको दिन शुभ रहोस्। साथसाथै सुदूर खबर युट्युब च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।